म लैजाऊ, बरु त्यहाँ पनि जेलमा पनि खानु पनि दिन्छ, लाउनु पनि दिन्छ, हामीले काम पनि गर्नु परेन, व्यवसाय पनि गर्नु परेन, हाम्रो छोरा सबै। तर लगेपछि मलाई मात्रै लाने होइन, सबै सुकुम्बासी 70 लाख सुकुम्बासी परिवार लानु पऱ्यो। त्यो लैजाउँ त, अब त्यस्तो पनि खानु दिनु सक्दैन, लाउनु दिनु सक्दैन होइन भने हामीले जबरजस्ती होइन, हामीले भनेको सरकारले हामीलाई खाना दिनु लाउनु परेन, हाम्रो घरको भत्काएपछि हाम्रो घरको बासको व्यवस्था गरिदेऊ मात्रै भन्नु पऱ्यो।
70 लाखलाई जेलमा लैजाऊ भन्ने हो। एकजनालाई त लगिसके
आएको हामी दिनका दिन पनि आउँछु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, जबसम्म व्यवस्था हुँदैन तबसम्म आइरहन्छु।
सरकार।
एउटा सुकुम्बासीको होल्डिङ सेन्टरको नेतृत्व भएर हुनाले चाहिँ त्यसरी भन्नु आइरहन्छु म।
तपाईँ होल्डिङ सेन्टरको नेतृत्व गर्नुहुन्छ, तपाईँलाई पनि पक्राउ गर्ला नि सरकार।
गऱ्यो भने जानुपर्छ, अब के गर्ने? मैले के बोलेको छु र के भने माग राख्दै पक्रिन्छ भने मार्छु, मारे पनि के गोली हाने पनि हुन्छ त। म त के भन्छु भने अस्ति मैले घर भत्काइसकेपछि त्यहाँ टुरीखालमा एउटा नाम दर्ता गरेँ नि, हे सरकार अब बुढो मान्छे भयो घर भत्काइदिइहाल्यो, अब त्यस्तो घर बनाउनु सक्दिनँ, के गर्ने होला, बरु बागमतीमा बगाइदियो भने हुन्छ, नभएदेखि त्यो थानकोटको त्यो के भिर भन्छ त्यहाँबाट खचालिदियो। मैले भनेकै हो, भनेको के भनेको आनन्द हुन्छ त।
ए थानकोटको भिरबाट लखटियो भन्नु।
अब बाँच्नु के उपाय के छ त भन्नुहोस् त? उपाय केही छैन त। अब सरकारले केही बोल्यो भने पक्रिने, भएको छाप्रो मिहिनेत गरेर बनाएको घर पनि भत्काइदिने, अनि उपाय के गर्ने भन्नुहोस् न, तपाईँ भन्नुहोस् न। हामी सुकुम्बासी मान्छे हो कि होइन?
तपाईँहरू सरकारी जग्गामा बस्नुभयो रे, तपाईँहरू सुकुम्बासी जग्गामा किन बस्या भन्छन् त?
सुकुम्बासी नेपाली नागरिक हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ म अनुरोध गर्छु। अनि सरकारको जग्गामा त त्यति बेला त सरकारको जग्गामा पनि हामी त्यति बेला पञ्चायतकालमा पनि बस्नु हुने ठाउँमा त्यति बेलाको वडा अध्यक्षहरूको प्रधान पञ्चायतको सिफारिस दिएर बसेको, त्यतिकै हामीले हस्तक्षेप गरेर बसेको होइन। अहिले हामीलाई सरकारले के भन्छ, सरकारी जग्गामा बस्यो भने ठिक छ, सरकारी जग्गामा। अनि एउटा क्वेसन त म तपाईँलाई गर्छु, यो सरकारले सुकुम्बासीको समस्या समाधान गर्नु लालपूर्जा दिन्छु के घर जग्गा दिन्छु भने होइन, कहाँ चाहिँ दिने हो त?
लालपूर्जा दिनु हो, कहाँ दिने?
त्यो भन्नु पर्यो हो, कहाँ दिनुपर्ने हो त्यो चिज किटानी गर्नुहोस्, हामी आन्दोलन गर्नु आउँदैनौँ।
तपाईँहरूलाई कहाँ चाहियो? तपाईँ कहाँ दिएको भए हुन्थ्यो भन्ने लाग्छ सरकारलाई?
हामी काठमाडौँमा जन्मियो, काठमाडौँ हुर्क्यौँ र काठमाडौँ व्यवस्था गरोस् भन्ने मेरो अनुरोध।
तपाईँले काठमाडौँमै चाहियो जग्गा अन्त हुँदैन।
अनि म कहाँ जान्थेँ? पहाडमा त्यो रामेछापको भिरमा म के कोदालो खानु सक्छु त म बुढो मान्छे?
रामेछापमा मान्छे छैनन् अरू।
होला, सबै विभिन्न देशको विभिन्न जिल्लाबाट आउनु भएको छ होला,
भनेपछि तपाईँले काठमाडौँमा कति आना जग्गा चाहियो?
मलाई त्यो थाहा छैन। यति आना भन्ने कुरो होइन, घर बास व्यवस्था गरोस् त्यही हामीलाई भयो।
काठमाडौँमा बसोबास गरिरहेका सुकुम्बासीलाई काठमाडौँकै कुनै क्षेत्रमा दिनुपर्ने भन्ने माग हो तपाईँ।
हजुर मेरो हो, सत्य हो।
काठमाडौँ कतातिर भए ठिक होला?
होइन यो कसरी भने मैले सिंहदरबार भने सिंहदरबार मलाई दिन्छ त, त्यस्तो हो।
होइन होइन, तपाईँहरूको चाहना होला नि।
टुर्खेल भने टुर्खेल, जहाँ भए पनि काठमाडौँमा राखेपछि जहाँ पनि होस् सबै सुविधा भयो भनेदेखि जानु तयार हुनुपर्छ।
तपाईँहरूलाई तराईतिर राख्छौँ भन्यो भने के गर्नुहुन्छ?
सबै व्यवस्था गरेर जानुपर्छ, सरकारको नियमले मान्नुपर्छ।
तराईतिर नेपालको जुनसुकै ठाउँमा राखे पनि तपाईँहरू जान तयार हो।
यदि सरकारले सबै व्यवस्था गर्छ, रोजगारी, दबाई पानी, कलेज, बच्चा बच्ची पढ्ने बजार, सबै सुविधा भयो भनेदेखि जहाँ पनि जानु बाध्यता हुन्छ। तर गरममा म जानु सक्दिनँ होला, मेरो छोराछोरी जानु पऱ्यो त्यो भन्ने।
अब अन्तमा भनिदिनुहोस्, प्रधानमन्त्री बालेन शाह युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई अहिले तपाईँको के छ त सुझाव सल्लाह?
अब यो कसरी भन्नु, फेरि पक्रेर लान्छ होला मलाई, के भन्नु भने
तपाईँ पनि डराउनु भयो त, अनि डराउने मान्छे सडकमा नेता बन्छ?
अनि डर लाग्छ त पक्रिहाल्छ त। तर म के भन्छु भने बालेन्द्र शाह, म काठमाडौँमै जन्मियो, काठमाडौँ बसेको, काठमाडौँको नागरिक भएको हुनाले उहाँलाई हामीले काठमाडौँको प्रमुख मेयरलाई हामीले भोट दिएको, लौडोमा भोट दिएको। उहाँको गतिविधि के छ भने मलाई थाहा छ, किनभने हामीले यही माग राख्नुलाई पटक पटक महानगरमा गयौँ, हामीलाई भेट गर्नु दिएन। कमसेकम के अरे महानगरको प्रमुख भएपछि त तपाईँलाई यो गर्छु यो दिन्छु आश्वासन दिनुपर्ने, आश्वासन मात्रै दियो भने त अहो युवा मैले के सोचेको थिएँ भनेदेखि बालेन शाह पढे लेखेको इन्जिनियर हो अरे, इन्जिनियर पढेको अरे। तर उहाँलाई म यो यहाँबाट के भन्छु, उहाँ कुन कलेजमा पढेको हो, कुन युनिभर्सिटीमा पढेको, कुन देशमा पढेको, भत्काउने मात्रै पढेको हो कि बनाउने पनि पढेको हो, यो क्वेसन गर्नु चाहन्छु। उसले त कहिले पनि अहिलेसम्म त के बनाएको छैन त। जहिले पनि कोही सटेर भत्काउनु जान्छ, सुकुम्बासीको घर भत्काउनु जान्छ, लालपूजा भएको पनि यो मिलेन भने त्यो भत्काएको छ, त्यसलाई पनि क्षतिपूर्ति दिएर क्षतिपूर्ति गरेर त्यसलाई कुनै पनि राम्रो घर बनाएको छ भने त्यसलाई बरु त्यसलाई अधिग्रहण गरेर त्यसलाई के सरकारी रकम राखेको भने भत्काउनुपर्छ भन्ने छैन। तर यो बालेन शाहले चाहिँ नि म के भन्छु भनेदेखि तपाईँको युवा जोसमा नजानुहोस्, बुद्धिले पुऱ्याउनुहोस्। नेपालको सर्वभौम सत्ता देश नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू भएर बोल्नुहोस्, अभिव्यक्ति दिँदाखेरि त्यो काम गर्नुहोस्। कोही मान्छेहरूले भेट्नु गयो भने, कोही अरू मान्छे गयो भने भेट्दै गर्नु नहुने, दिँदै नदिने। एउटा देशको प्रमुख भएपछि केही त सूचना दिनु पर्यो। गरिब दुखीको कोही नहुने त सरकार हो नि त। भुइँ मान्छेको गरिब दुखी मजदुरहरूको केही गर्नु सकेन भने सरकारले हेर्नुपर्छ पर्दैन भन्ने म क्वेसन गर्न चाहन्छु। यही हो मेरो।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अनि अब लागेर नि के गर्नु
न बोल्न सकिन्छ, न घरबास छ, न केही छ।
त्यही त। अब हामी अब मेरो श्रीमान पनि सोझो नै हुनुहुन्छ, त्यो रिस मेरो पनि सोझो नै छ। जो गरिब दुखी सोझो हुनुहुन्छ, इमान्दार छ, त्यही मान्छेलाई बाट सुरु गर्नुहुन्छ।
जो सोझो त्यसैलाई नै घोचो।
सरकारले पनि जो सोझो उसैको मुखमा घोचो भने जस्तै भयो।
सोझो मान्छेले फेरि सोझै कुरा गर्नुभएछ, खुकुरी लिएर काटिदिन्छु भन्नुभएछ।
अब उहाँले अब आदेशमा आएर अब के के भन्नुभयो।
अब के छ त भन्नुहोस् न त, तपाईँको श्रीमान त पक्राउ पर्नुभयो, भेट्नुभयो कि भएन?
बिहान भेट्न गएको थिएँ।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले अब के भन्नु, अब छिटो निकाल्नु भन्दै हुनुहुन्थ्यो। अब तर मैले केही गल्ती गरेको छैन, सोधपुछको लागि ल्याएको हो, निस्किन्छु भनेर भन्नुभएको छ। केही दिनमा निस्किन्छु भन्नुभएको।
अब तपाईँहरूलाई सरकारले अब त्यहाँ होल्डिङ सेन्टरमा पनि नबस्नुहोस्, छोड्नुहोस् भनेको छ, कहिले छोड्नुहुन्छ? अब होल्डिङ सेन्टर छोडेर कहाँ जानुहुन्छ?
खै ठेगानै छैन, कहिले छोड्ने, कहाँ जाने, के गर्ने। अब जान पनि कहाँ जानु, अब न आफ्नो ऊ छ, कमाइ छ, न केही छ। अब आफू पनि बिरामी, उहाँ पनि बिरामी, बच्चाहरू सानो सानो छ, कमाउने मान्छे कोही छैन। अब जानु पनि कहाँ जानु जानु, अब बालेन शाहले जहाँ लानुहुन्छ त्यहीँ जाने,
सरकारले यदि निकाल्यो भने तपाईँको जाने ठाउँ कहीँ पनि छैन
कहीँ पनि छैन, कहीँ पनि छैन। अब जहाँ लानुहुन्छ त्यही जाने।
भनेको होल्डिङ सेन्टरबाट निकालेपछि सिधै सडकमा बाहेक अन्त ठाउँै छैन तपाईँको।
छैन।
कतै गाउँतिर छ कि
गाउँतिर अब घर पनि छैन होइन, अनि जग्गा पनि अब सिँचाइ पनि हुँदैन, त्यो जङ्गलै भइसक्यो, उब्जनी नगरेको पनि धेरै वर्ष भयो। अलिअलि जग्गा छ, थोरै छ, जङ्गलको बिचमा छ। न बाँदरले उब्जनी लाए पनि बाँदरले राख्दैन, उब्जनी पनि हुँदैन, पानीको सिँचाइ पनि छैन, घर पनि छैन। त्यही भएर हामी घरमा चाहिँ अब घरै छैन, बस्ने बास भए पो जानु, बस्ने बास पनि छैन, अनि सिँचाइ केही छैन।
जानुहुन्न? अब यदि सरकारले तपाईँहरूलाई यदि जग्गा दियो, लालपूर्जा दियो भने कताको दियोस् भन्ने लाग्छ तपाईँलाई?
अब जता दिनुहुन्छ अब त्यतै।
तपाईँको त्यही गाउँमै जानुहोस्, हामी त्यहाँ अलिकति खनजोत गर्न सहयोग गर्छौँ भने जानुहुन्छ?
त्यो गाउँमा त्यहाँ सिँचाइ नभएको ठाउँमा त के जान्दैन।
नजाने होइन? काठमाडौँमा दियो भने चाहिँ कति जति दिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो त अब उहाँहरूले कोही विचारले कति दिनुहुन्छ
जति दिनुहुन्छ त्यो स्वीकार गर्नुहुन्छ।
हजुर। अब हामीले यति उति दे भन्न मिल्दैन, अब उहाँले दे भन्दा नि दिने होइन क्यारे। अब जति दिनुहुन्छ त्यतिमा स्वीकार गर्नु पर्यो।
अब अन्त अन्तमा छौँ। तपाईँहरू थापाथली बस्नुहुन्थ्यो, थापाथली कति वर्ष जति बस्नु भएको थियो?
हजुर, थाहा छैन। 10-12 वर्ष भयो
10-12 वर्ष थापाथली बस्नुभयो। भोट चाहिँ कसलाई हाल्नुभयो?
बालेन शाहलाई नै हाल्यो।
बालेन शाहले भोट हालेर घन्टीमा भोट हाल्नुभयो। अनि घन्टीमा भोट हालेर तपाईँले के पाउनुभयो त?
पाउनु त के पाउनु, केही पनि पाइएन।
अब फेरि यदि भोट हाल्नु पऱ्यो भने बालेन शाहलाई हाल्नुहुन्छ?
अब हाल्दैन।
अब हाल्नुहुन्न।
अब यस्तो उ गरिसकेपछि अब के गर्नु, अब खै त्यो विचार गर्नुपर्छ, कसलाई
घर न घाटको बनाइसकेपछि अब फेरि पनि भोट हाल्न मन लाग्ला त? अब
खै त्यो अब विचारै गर्नुपर्छ।
फेरि विचार गर्नुहुन्छ।
तपाईँको मन बदलिन सक्छ होइन?
बालेन शाहले यदि तपाईँहरूले जग्गा लालपूर्जा दियो भने त मन बदलिहाल्यो नि होइन?
हजुर, लाल पूर्जा दियो भने त मन बदलिहाल्छ नि। अब उहाँले केही गर्नुभएन भने त अलिकति कसरी मन बदल्नु।
अब अन्तमा भनिदिनुहोस्, पुराना राजनीतिक दलका नेता प्रधानमन्त्रीहरू ठिक थिए कि अहिलेका प्रधानमन्त्री बालेन शाह ठिक छन्?
अब पुराना मन्त्रीहरू जे भने पनि यस्तो ऊ त पक्राउ गरिहाल्नु त हुन्न थियो होइन। अहिले यो बालेन शाहले चाहिँ अब केही भन्नु कि अब गिरफ्तार गरिहाल्नु भएको अलिकति त केही न केही पहिलाकै सरकार ठिक थियो जस्तो लाग्छ।
को लागि उसले चाहिँ गर्नु पर्दैन, ती मान्छेहरूले बस्नु पर्दैन, तिनले खानु पर्दैन, तिनले लाउनु पर्दैन, तिनको बच्चा पढ्नु पर्दैन, तिनीहरू बिमारी भयो भनेदेखि उपचार गर्नु पर्दैन। अनि
जस्तै अब सरकार
त्यो हामीले गरे हो कि त्यसपछि त्यो राज्यले गरे हो?
सिपिआईको शक्तिशाली सरकार छ, सरकार आफ्नो निर्णयबाट ब्याक हुने अवस्था देखिँदैन, के गर्नुहुन्छ तपाईँहरू, कसरी
त्यो दुई तिहाईको त कुरै छोड्नुहोस् न, यहाँ त अब्सोल्युटै त्यसपछि के हो त भएछ भने पनि जब गलत खालको चाहिँ नि अब गतिविधिहरू गर्छ भने त्यो त गलतै चिज हो नि त। त्यो त अब्सोल्युट भएर मात्रै हुने होइन, दुई तिहाई मात्रै भएर हुने होइन। त्यसो भएको हुनाले के हो त भने यो राज्य सत्ता यो बेठिक छ, त्यस कारण यो राज्य सत्तालाई चाहिँ त्यसपछि नबदलिकन, यसलाई परास्त नगरिकन यहाँ मजदुर किसानहरू चाहिँ अब सुकुम्बासीको चाहिँ हित गर्ने चाहिँ सत्ता स्थापना नगरिकन त्यो समस्याको समाधान हुँदैन।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हेर न त्यहाँ क्यामेरा हेर।